हेलो साथीहरू, आज चाहिँ हामीलाई पुरानो हाम्रो साथीले चाहिँ इन्भाइट गरेको छ उसको होमस्टेमा र म चाहिँ मेकअप गर्नु थालेँ र रेडी पनि भइसकेँ। साथीहरू, हेर्नु सक्नुहुन्छ आजको मेरो आउटफिट। र मैले मेरो छोरालाई पनि साथी लगेँ, किनभने उसको बाइक छ र बाइकमा चाहिँ जानु मजा आउँछ गरम जग्गामा है साथीहरू। र मेरो साथीको होमस्टे चाहिँ बाटोमै छ। यो चाहिँ दार्जिलिङ जाने मेन रोडमै पर्छ र हामी त्यहाँ पुग्यौँ, एकछिनमै पुग्यौँ, किनभने हामीदेखि ज्यादा टाढो छैन नि त हामी बसेकोदेखि। र मेरो छोराले बाइक पनि साइड गर्नु थाल्यो र सालबारीबाट पनि मेरो साथी बर्खा आन्टी, उसको मम्मी र उसको छोरी पनि आएको थियो र हामी सबैजना भेटघाट गऱ्यौँ र धेरै टाइम बाद चाहिँ भेटघाट भएको है मेरो साथीसँग। मेरो स्कुलको साथी हो हामी सबैजना र भेटघाट भयो र साथीले भन्यो, माथितिर माथि जाउँ न रुममा भनेर चाहिँ हामी माथि लाग्नु थाल्यो। र मेरो साथीको छोरी याङजी पनि आएको छ र ऊ चाहिँ ट्युसन जानुपर्छ भनेर चाहिँ अलिक ऊ हतारमै थियो र चाहिँ हामी आयो, हामी पुग्यौँ र त्यहाँ र कति राम्रोसँग सजाएको रहेछ उसले आफ्नो घर है। र उसको घरकै छेउमा चाहिँ माथिल्लो तला चाहिँ उसको होमस्टे रहेछ सबै। र यहाँ चाहिँ उसले खानापिना तताउनुतिर ऊ लाग्यो, उसलाई हतार लाग्यो, हामीलाई भोक लागेको छ भनेर। हुनु त यो लन्च टाइम थियो नि त। र हामी बात गर्दा गर्दा मेरो साथीको हस्बेन्ड निरज पनि आइपुग्यो र उसित पनि बातचित भयो र हामी खाना खानुतिर लाग्यो। र खानापिना यति डिलिसियस, मेरो साथीले धेरै मिहिनेत गरेर है धेरै भेराइटिजको खानाहरू बनाएको थियो। र यसमध्ये सबसे ज्यादा चाहिँ मलाई फिस मन पर्यो। हुनु त सबै मिठो डिलिसियसै बनाएको थियो, तर चाहिँ अब मेरो फेभरेट भएर पनि होला नि त, मलाई चाहिँ फिस पुरा मनपर्छ। त्यसले गर्दा चाहिँ फिस मैले पुरा खाएँ, मिठो लाग्यो, it was very tasty. र अरू खाना मिठै थियो। र खाना खाएको बादमा चाहिँ मेरो साथीले चाहिँ माथि रुमहरू हेर्नु जाउँ न होमस्टेको भन्नु थाल्यो र हामी माथितिर लाग्यौँ। र त्यहाँबाट पनि कति राम्रो भ्युजहरू, यो चाहिँ मेन रोड हो, तपाईँले देख्नु सक्नुहुन्छ है। र तपाईँहरू घुम्नु आउनुभयो भने पनि आउनुहोस्, किनभने यो एकदम बाटोमै पर्छ, एकदम सजिलो घुम्नु जग्गा, टी गार्डनहरू हेर्ने भ्युजहरू राम्रो छ। र यहाँ रुमहरू पनि तपाईँले देख्नु सक्नुहुन्छ, एकदमै कलर कम्बिनेसन एकदमै राम्रो छ। र स्पेसली मलाई यो ग्रे सोफा देख्दा चाहिँ मेरो घरको सोफा याद आयो साथीहरू, किनभने मेरो घरको सोफा पनि ग्रे छ र सबै कुरा पर्फेक्टली मजाले बनाएको रहेछ। र यहाँबाट पनि तपाईँले टी गार्डन है हेर्नु सक्नुहुन्छ साथीहरू। टुरिस्टहरूलाई मनपर्ने नै यही हो नि त दार्जिलिङको है मेन अब टी। र तपाईँले देख्नु सक्नुहुन्छ, यहाँबाट देखाएको चाहिँ मेरो साथीको छोराको होमस्टे अन्डर कन्स्ट्रक्सनमा छ। र मेरो साथीको हस्बेन्डले पनि राम्रो हस्पिटालिटी दियो, हामीसित राम्रोसित बातचितहरू गर्यो है। र हामी डाउन फ्लोरको रुमहरूतिर लाग्यो र त्यहाँ पनि कस्तो राम्रो रुमहरू रहेछ है। र त्यहाँबाट झन् सबसे दामी चाहिँ त्यो टी गार्डनको चाहिँ छेउबाट देखे भ्युजहरू देख्दो रहेछ। र हामी चाहिँ बाहिर निस्क्यौँ र यहाँ मेरो साथीको त्यो होमस्टेकै मुनिपट्टि चाहिँ फास्ट फुड कर्नर छ र त्यहाँबाट चाहिँ हामी निस्क्यौँ। र thank you guys for watching.